नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले 19 सदस्यीय पदाधिकारी चयन। अध्यक्षमा केपी शर्मा ओली भारी मतान्तरले विजयी। कालो बङ्गुरले परिचित धरानमा अब भने ब्रान्डिङ गर्ने तयारी थाल्यो। स्थानीयको जीवनस्तर उकासिनेमा नगर आशावादी। नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा कम्युनिस्टलाई पराजित गर्ने विषय चुनौतीपूर्ण रहेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। महाधिवेशनमा पार्टी सभापतिमा उम्मेदवारी दिने घोषणा। नेपाली काङ्ग्रेस सुनसरी उपसभापतिका उम्मेद्वार गफार अन्सारी मिया र सचिवका उम्मेद्वार रन्जेश भट्टराईद्वारा पुनः मतगणनाको माग गर्दै निर्वाचन कार्यालयमा निवेदन। सहमति नहुन्जेल मतगणना स्थगित गरिएको जानकारी। झापाको दमक नगरपालिकाबाट जुवा खेलिरहेको अवस्थामा नगदसहित 7 जना पक्राउ, 1,57,000 रुपैयाँ नगद बरामद। भोजपुरको साल्फा सिलिछो गाउँपालिका 6 ढाडे गाउँका एक वृद्ध भिरबाट लडेर मृत्यु हुनेमा 67 वर्षीय खड्ग बहादुर राई। प्रदेश 1मा मंगलबार 40 जनामा कोरोना संक्रमण पुष्टि, देशभर 255 जना संक्रमित। र धरान 14मा दोस्रो वडा सदस्य रनिङ कप सुरु। अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले 19 सदस्यीय पदाधिकारी चयन गरेको छ। चितवनको सौराहामा सम्पन्न महाधिवेशनले 301 केन्द्रीय सदस्य र 19 पदाधिकारी चयन गरेको हो। 19 सदस्यीय पदाधिकारी मध्ये 5 जना निर्विरोध निर्वाचित भए। निर्विरोध निर्वाचित हुनेहरूमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिवहरू प्रदीप गवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल रहेका छन्। बाँकी 14 पदाधिकारी भने निर्वाचनबाट चयन भएका हुन्। बन्द सत्रमा ओलीले प्रस्ताव गरेको पदाधिकारीमा असन्तुष्ट रहेका नेताहरूले उम्मेदवारी दिएपछि उपाध्यक्ष र सचिव भने निर्वाचन प्रक्रियाबाट टुङ्गो लगाइएको हो। निर्वाचित उपाध्यक्षहरूमा सुभाष नेम्वाङ, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, विष्णु पौडेल र रामबहादुर थापा बादल रहेका छन्। त्यस्तै सचिव पदमा गोकर्ण विष्ट, योगेश भट्टराई, छविलाल विश्वकर्मा, पद्मा अर्याल, लेखराज भट्ट, टोपबहादुर रायमाझी र रघुवीर महासेठ निर्वाचित भएका छन्। निर्वाचित उम्मेद्वारले पाएको मत परिणाम औपचारिक रूपमा एकैपटक सार्वजनिक गरिने भएको छ। अध्यक्षमा ओलीले फराकिलो मतान्तरले भीम रावललाई हराउनु भएको थियो। कुल खसेको 2096 मध्ये अध्यक्ष ओलीले 1840 मत प्राप्त गर्नुभएको पार्टीको केन्द्रीय निर्वाचन आयोगले जनाएको छ। महाधिवेशनमा 2153 प्रतिनिधि रहेका थिए। रावलले 223 मत प्राप्त गर्नुभएको हो। कालो बङ्गुरले परिचित धरानमा अब भने ब्रान्डिङ गर्ने तयारी थालिएको छ। धरान उपमहानगरमा मंगलबार बसेको कार्यदलको पहिलो बैठकले स्थानीयको जीवनस्तर उकास्नका लागि कालो बङ्गुरलाई ब्रान्डिङ गर्ने लागि सूचना अधिकृत खगेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। उहाँका अनुसार 3 पाने रक्सीलाई पनि सँगसँगै ब्रान्डिङ गर्ने तयारी थालिएको छ। यसका लागि नगरले धरानमा हाल उत्पादनको अवस्थालाई अध्ययन गर्ने भएको छ। धरानमा 3 पाने रक्सी विशेष गरी 20 नम्बर वडामा बनाइन्छ, तर नगरले धरान 11, 16, 17, 18 र 20 नम्बर वडामा अध्ययन गर्ने र तथ्याङ्क विश्लेषण गर्नका लागि केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारलाई जिम्मेवारी दिएको छ। त्यसका लागि स्थानीयमा सचेतना जगाउने, रक्सी उत्पादनको विद्यमान अवस्थाबारे तथ्याङ्क सङ्कलन गरिने सूचना अधिकृत खतिवड़ाले जनाउनुभयो। रक्सीको अवस्थाबारे सहजीकरण गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयसँग पनि समन्वय गरिने भएको छ। बैठकले हाल प्रचलनमा रहेको ऐन नियमको अध्ययन गरी 3 पाने रक्सी उत्पादन र व्यवस्थापन गर्ने बारेमा स्थानीय कानुनको मस्यौदा निर्माणका लागि नगरका कानुनी सल्लाहकारलाई अनुरोध गर्ने पनि निर्णय गरिएको छ। साथै नगर प्रमुखको नेतृत्वमा प्रदेश नम्बर 1 सामाजिक विकास मन्त्रालय मार्फत मापदण्ड र कानुन निर्माणका लागि पहल गरिने निर्णय गरिएको हो। जबकि रक्सीको ब्रान्डिङ गर्ने नगर्ने विषयलाई उद्योग मन्त्रालयले हेर्ने गर्दछ। धरानका नगर प्रमुख तिलक राईले परम्परागत रूपमा उत्पादन गरिरहेका स्थानीयवासीलाई तीनपाने रक्सीको बारेमा थप ज्ञान सिप दिएर व्यावसायिकीकरण गर्न सकियो भने आत्मनिर्भर बनाउन सकिने बताउनुभयो। गत वर्ष केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारका प्राध्यापक वसन्त कुमार राईको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। उक्त कार्यदलमा सदस्यहरू केन्द्रीय प्रविधि क्याम्पसका पूर्व प्रमुख प्राध्यापक डाक्टर धनबहादुर कार्की, फुलमाया तामाङ, सदर राई, मोहन तिगेला र खगेन्द्र खतिवडा सदस्य सचिव रहनुभएको छ। कोरोनाका कारण कार्यदल गठन भए पनि बैठक बस्न सकेको थिएन। नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा कम्युनिस्टलाई पराजित गर्ने विषय चुनौतीपूर्ण रहेको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताउनु भएको छ। हिजो धरानमा 14औं महाधिवेशन अन्तर्गत प्रतिनिधि तथा प्रदेश सभामा निर्वाचित पदाधिकारीलाई बधाई ज्ञापन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले धरान कम्युनिस्टको गढ भएको र अहिले पनि उनीहरूकै वर्चस्व रहेकाले पनि कम्युनिस्टलाई पराजित गर्ने रणनीतिमा काङ्ग्रेस लागेको बताउनुभयो। उहाँले धरानमा टिकट कसले पाउँछ भन्ने भन्दा पनि 65% कम्युनिस्टलाई कसरी जित्न सकिन्छ त्यो रणनीति चाहिँ महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले त्यसका लागि काङ्ग्रेस एक ढिक्का भएर लाग्नुपर्ने बताउनुभयो। तर संस्थापन पक्ष अर्को पार्टीलाई सहयोग गर्न लागिरहेको आरोप पनि लगाउनुभयो। उहाँले महाधिवेशनमा आफू सभापतिमा उम्मेदवारी दिने घोषणा पनि गर्नुभएको छ। प्रदेश 1 प्रदेश सभाका सदस्य चन्द्रप्रसाद श्रेष्ठले आशीर्वादमा नेता भएकाले पार्टीको माया नहुने भएको बताउनुभयो। त्यस्ता नवनिर्वाचित सुनसरीका सभापति केदार भण्डारीले संस्थापन पक्ष आफ्नो पार्टीभन्दा पनि अर्को पार्टीको भलाइमा लागेको आरोप लगाउनुभयो। सुनसरी क्षेत्र नम्बर 1 का नवनिर्वाचित सभापति सुजेन्द्र तामाङले सुनसरी जिल्लाको मतगणना गरी सम्पन्न भएको अवस्थामा पुनः मतगणनाको माग गर्नु प्रतिनिधिहरूको अपमान भएको बताउनुभयो। नेपाली काङ्ग्रेस सुनसरी उपसभापतिका उम्मेद्वार गफार अन्सारी मिया र सचिवका उम्मेद्वार रन्जेश भट्टराईले पुनः मतगणनाको माग गर्दै नेपाली काङ्ग्रेसको निर्वाचन कार्यालय इनरुवामा निवेदन दिनुभएको छ। जिल्ला उपसभापतिका उम्मेद्वार अन्सारी र सचिवका उम्मेद्वार भट्टराईले मतगणनामा धाँधली भएको भन्दै निवेदन दिनुभएको हो। संस्थापन पक्षबाट उम्मेद्वार रहेका अन्सारीले 1297 मत प्राप्त गर्नुभएको थियो भने विजयी हुने संस्थापन इतर प्यानलका पङ्कज कुमार महतोले 1313 मत प्राप्त गर्नुभएको थियो। सचिवमा एक मतले पराजित भट्टराईले आफ्नो पक्ष बलियो हुँदाहुँदै पनि लापरवाही तरिकाले मतगणना गरिएको भन्दै निवेदन दिएको बताउनुभयो। सचिवमा संस्थापन इतर प्यानलका माधव बहादुर घिसिङले 1229 मत प्राप्त गरी विजयी भएका थिए। संस्थापन प्यानलका सचिव पदका उम्मेद्वार भट्टराईले 1228 मत ल्याएर पराजित हुनुभएको थियो। निर्वाचन कार्यालयमा निवेदन परेपछि जिल्ला निर्वाचन समितिले मतगणना स्थगित गरेको छ। सहायक जिल्ला निर्वाचन अधिकृत बेनु सिग्देलले सहमति नहुन्जेल मतगणना स्थगित गरिएको जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको दमक नगरपालिका 6 फाल्गुनन्दा चोकको एक होटलमा जुवा खेलिरहेको अवस्थामा नगदसहित 7 जना पक्राउ परेका छन्। प्रदेश 1 प्रहरी कार्यालय विराटनगरका अनुसार पवन लिम्बूको परदेशी होटलको कोठामा तास खेलिरहेको अवस्थामा 1,57,000 रुपियाँ नगदसहित 7 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सञ्चालक लिम्बूसहित दमक 1 का 35 वर्षीय भक्तिश्वर देवान, दमक 2 का 45 वर्षीय प्रमोद लिम्बू, दमक 9 का 35 वर्षीय रमेश महतो, पाँचथर फाल्गुनन्द गाउँपालिका 8 का 42 वर्षीय बबिन सुब्बा आङदङबे, इलाम चुलाचुली गाउँपालिका 1 का 43 वर्षीय रूपचन्द्र राई र मोरङ पथरी शनिश्चरी नगरपालिका 1 का 47 वर्षीय राजकुमार श्रेष्ठ छन्। उनीहरूलाई 3 बुङ ताससहित सोमबार साँझ 4 बजेतिर विशेष सूचनाका आधारमा इलाका प्रहरी कार्यालय दमकले पक्राउ गरेको हो। भोजपुरको साल्पा सिलिछो गाउँपालिका 6 डाँडे गाउँका एक वृद्ध भिरबाट लडेर मृत्यु भएको छ। सोही ठाउँका 67 वर्षीय खड्गबहादुर राईको लडेर मृत्यु भएको प्रहरीले जनाएको छ। भक्किम्लो टिप्न गएका राई घर नफर्किएपछि आफन्तहरूले खोज तलास गर्ने क्रममा मृत फेला परेपछि प्रहरीलाई जानकारी गराएका थिए। वृद्ध राईलाई मंगलबार बिहान 7 बजे छुम्लुङ खोला किनारमा मृत अवस्थामा भेटिएको प्रदेश 1 प्रहरी कार्यालय विराटनगरले जनाएको छ। त्यस्तै मोरङको रतुवामाई नगरपालिका 2 डोरियामा करेन्ट लागेर 21 वर्षीय निरञ्जन कुमार सिंहको मृत्यु भएको छ। मंगलबार बिहान 11:30 बजेतिर टिनको छानोबाट बिजुलीको तार हटाउने क्रममा उनलाई करेन्ट लागेको थियो। घटनाबारे इलाका प्रहरी कार्यालय सिजवाले अनुसन्धान गरिरहेको छ। प्रदेश 1मा मंगलबार 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार PCR परीक्षणका आधारमा मोरङमा 12, झापामा 11, सुनसरीमा 7, उदयपुर 5 थर र प्रदेश 1 बाहिरका दुई दुई जनामा संक्रमण देखिएको हो। मोरङको विराटनगरमा 8, सुन्दर हरैँचामा 2, लेटाङ र मिक्लाजुङमा 1-1, झापाको दमक र मेचीनगरमा 3-3, बिर्तामोडमा 2, हल्दीबारी, गौरादह र गौरीगञ्जमा 1-1, सुनसरीको इटहरीमा 4, दुहबी, इनरुवा र हरिनगरमा 1-1, उदयपुरको चौदण्डीगढीमा 2, पाँचथरको फिदिम र स्थानीय तह नखुलेका 1-1, प्रदेश 1 बाहिरका 2 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा हिजो 35 जना कोरोना संक्रमणमुक्त भएका छन्। त्यस्तै मुलुकभर थप 255 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 6469 जनामा गरिएको परीक्षणमा PCRबाट 245 र एन्टिजेनबाट 10 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 2 जनाको मृत्यु भएको छ भने 256 जना संक्रमणमुक्त बनेका छन्। नेप्से मंगलबार 2600 बिन्दु आसपासलाई टेस्ट गरेर फर्किएको छ। सूचक घट्दै 2604 अङ्क नजिक आएपछि बाउन्स ब्याक भएको हो। अन्तिममा सूचक 1.64 अङ्कले घटेर 2628.237 बिन्दुमा आएर अडिएको छ। 3 अर्ब 8 करोड रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। यस दिन दुई कम्पनीको भाउमा सकारात्मक सर्किट लागेको छ। 3200 बिन्दु आसपासमा पुगेको बजारमा त्यस यता पटक पटक करेक्सन आइरहेको छ। पछिल्ला दिनहरूमा बजार अलि अस्थिर देखिएकाले लगानीकर्ताहरूले आफ्नै हिसाबले रणनीति तय गर्न आवश्यक हुन्छ। यस दिन 225 कम्पनीको 64,47,000 भन्दा बढी कित्ता सेयर खरिद बिक्री भएको छ। अब खेल खबर। धरान 14मा दोस्रो वडाध्यक्ष रनिङ कप सुरु भएको छ। विजयपुर बोर्डिङ स्कुलको खेल मैदानमा मंगलबारबाट सुरु भएको कपमा साबिक विजेता नयाँ टोलको टिमलाई पिण्डेश्वरको टिमले 4-0 गोलले पराजित गरेको छ। प्रतियोगितामा सबिन तामाङले 2 गोल गर्दा निमेश तामाङ र अङ्कित नेउपानेले 1-1 गोल गरे। खेलको म्यान अफ the match पिण्डेश्वरका सबिन तामाङ घोषित हुँदै नगद 3100 रुपैयाँ प्राप्त गरे। धरान 14 नम्बर वडा कार्यालयको आयोजनामा सुरु भएको प्रतियोगितामा 7वटा टोलका टिम सहभागी छन्। प्रतियोगितामा पिण्डेश्वर, नयाँ टोल, गौरीगाउँ, हात्तीसार, नारायणपुर, गणेश चोक र स्कुल टोलको टिम सहभागी छन्। प्रतियोगितामा विजेताले नगद 30,000 रुपैयाँसहित रनिङ ट्रफी पाउनेछ भने उपविजेताले नगद 20,000 रुपैयाँ पाउने वडाध्यक्ष कृष्ण भट्टराईले जानकारी दिनुभयो। प्रतियोगिताको उद्घाटन वडाध्यक्ष भट्टराईले गर्नुभएको थियो भने कार्यक्रममा वडा सदस्यहरू मन्जिल कसजु, शोभा पुलामी मगर, मनिषा विक, बुद्धिजीवी गोविन्द तिमसिना, प्राध्यापक डाक्टर भरत भट्टराई, 12वटा टोल विकास समितिका अध्यक्षहरू लगायत प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनले 19 सदस्यीय पदाधिकारी चयन। अध्यक्षमा केपी शर्मा ओली भारी मतान्तरले विजयी। कालो बङ्गुरले परिचित धरानमा अब भने ब्रान्डिङ गर्ने तयारी थाल्यो। स्थानीयको जीवनस्तर उकासिनेमा नगर आशावादी।
नेपाली कांग्रेसलाई आगामी निर्वाचनमा कम्युनिस्टलाई पराजित गर्ने विषय चुनौतीपूर्ण रहेको नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। महाधिवेशनमा पार्टी सभापतिमा उम्मेदवारी दिने घोषणा। नेपाली कांग्रेस सुनसरी उपसभापतिका उम्मेद्वार गफार अन्सारी मिया र सचिवका उम्मेद्वार रन्जेश भट्टराईद्वारा पुनः मतगणनाको माग गर्दै निर्वाचन कार्यालयमा निवेदन। सहमति नहुन्जेल मतगणना स्थगित गरिएको जानकारी। झापाको दमक नगरपालिकाबाट जुवा खेलिरहेको अवस्थामा नगदसहित 7 जना पक्राउ, 1,57,000 रुपैयाँ नगद बरामद। भोजपुरको साल्फा सिलिछो गाउँपालिका 6 ढाडे गाउँका एक वृद्ध भिरबाट लडेर मृत्यु। मृत्यु हुनेमा 67 वर्षीय खड्ग बहादुर राई। प्रदेश 1मा मंगलबार 40 जनामा कोरोना संक्रमण पुष्टि, देशभर 255 जना संक्रमित। र धरान 14मा दोस्रो वडा सदस्य रनिङ कप सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।